Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला ब्लग्समा। र आज झापाको क्लाइमेट चाहिँ घाम लाग्न खोजे तापनि एकदमै चिसो हावा चलिरहेको छ। र त्यसै गरेर यतापट्टि हाम्रा साना साना भाइ बहिनीहरू चाहिँ फुटबल खेलिरहेका छन्। यो चाहिँ बिर्ता बजारको पार्किङ साइड हो। र हजुरहरूलाई चाहिँ म मेरो एउटा इजेड पिटुनियाको भेराइटीहरू फुलिरहेको छ, एकदमै राम्रो भएको छ, जुन चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छ। र थोरै टेक केयरको विषयमा पनि हजुरहरूलाई जानकारी गराउँदैछु है त। ल आउनुहोस्, सँगै मिलेर हामी पिटुनियाको टेक केयर गरौँ। ल हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ मसँग भएका पिटुनियाको बिरुवाहरू हुन्, जुन चाहिँ ठुलो भएर चाहिँ फुलिरहेको छ र यहाँ मजाले फुल्न स्टार्ट भइसकेको पनि छैन र कतिपय चाहिँ फुलिसकेका छन्। र यो चाहिँ मेरो चराले उखालिदिएकोले गर्दाखेरि यहाँनिर मर्ने अवस्थामा छ। र त्यसै गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ मेरो इजेड भेराइटीको चाहिँ पिटुनिया हो। र हजुरहरूकोमा पनि के कति मात्रामा चाहिँ पिटुनियाहरू फुल्यो, हजुरहरूले आफ्नो पिटुनियाहरूलाई के कसरी टेक केयर गर्नुहुन्छ? मेरोमा चाहिँ हेर्नुहोस् है, एकदमै मजाले झप्प ब्लुमिङ भइरहेको छ र कुनै चाहिँ यसरी ब्लुमिङ स्टार्ट मात्र भइरहेको छ भने चाहिँ कुनै चाहिँ यसरी कोपिला मात्रै लागिरहेको छ। र मेरो धेरैजना कस्टमरहरूले चाहिँ भनिराख्नु भएको छ, फुलेकै छैन त हौ हाम्रो त भनिरहनु भएको छ। र हजुरहरूले हतार नगर्नु होला, यसको समय आएपछि अवश्य पनि यो फुल्नेछ है। मेरै पनि त हजुरहरूले हेर्न सक्नुहुनेछ, कुनै झप्पै फुलिसक्यो, कुनै भर्खरै कोपिला लाग्दैछ, कुनै एउटा दुइटा फुल्दैछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आत्तिनु भएन है, उसको समय आएपछि अवश्य पनि फुल्छ। र अब पिटुनिया चाहिँ हजुरहरूले विभिन्न भेराइटीमा पाउन सक्नुहुनेछ। यो मसँग भएको चाहिँ हजुरहरूको इजेड भेराइटी भन्छ। इजेड भेराइटी चाहिँ लत्रिएर जाँदैन, यो माथिपट्टि यसरी ठाडो भएर चाहिँ इजेड भेराइटी जान्छ। र डबल पिटुनिया र सिङ्गल पिटुनिया, कतिपय सिङ्गल पिटुनियाहरू चाहिँ लत्रिएर जान्छन् र जुन लत्रिएर गए तापनि एकदमै अट्र्याक्टिभ हुन्छ। र हजुरहरूलाई नर्मल्ली आज चाहिँ मैले पिटुनियालाई कसरी टेक केयर गर्ने त भन्दाखेरि सिम्पल टेक केयर। पानी चाहिँ मैले अलरेडी यसमा हालिसकेको छु, त्यो कारणले गर्दाखेरि अब पानीको विषयमा भन्नु परेन है। र यहाँनिर चाहिँ हजुरले हेर्न सक्नुहुनेछ, बिउ पनि लागिरहेको छ। सिङ्गल पिटुनियामा चाहिँ एकदमै हजुरहरूले बिउ पाउन सक्नुहुनेछ, जसलाई चाहिँ हजुरहरूले रिस्टक गरेर राख्न सक्नुहुनेछ। र अब यहाँनिर चाहिँ मैले हजुरहरूलाई बिउ भन्दा पनि बिउ पनि केही मात्रामा राख्नेछु र हजुरहरूलाई चाहिँ विशेष गरेर टेक केयर गर्नुको लागि यसरी हजुरहरूले पिन्च गरेर फ्याँक्नुपर्ने हुन्छ है। अब यसमा बिउ बस्दैन, यसरी बिउ नबस्ने भएकोले गर्दाखेरि यसरी हजुरहरूले चाहिँ पिन्च गरेर चाहिँ फ्याँक्नुपर्ने हुन्छ। यसरी पिन्च गरेर फ्याँकेको खण्डमा चाहिँ फेरि पनि पिटुनियाको बिरुवा चाहिँ एकदमै राम्रो अट्र्याक्टिभ बुसी भएर आउँछ। किनभने चाहिँ यसले चाहिँ कतिपय खाद्य पदार्थहरूलाई चाहिँ बिउ बनाउनको लागि एब्जर्ब गर्ने भएकोले गर्दाखेरि यसमा पर्याप्त मात्रामा खाद्य पदार्थ नपुग्ने भएकोले गर्दाखेरि हामीले चाहिँ यसरी सम्पूर्ण बिउ बनाउने भागहरू चाहिँ निकालेर फ्याँक्छौँ। तर मलाई चाहिँ आज लोभ लाग्यो है, अब यो चाहिँ म फ्याँक्दिनँ, किनभने यहाँ सम्पूर्णले बिउ बनाइराखेको छ, त्यसमाथि पनि यो चाहिँ इजेड भेराइटी भएकोले गर्दाखेरि यसलाई म यतिकै छोड्नेछु। हजुरहरूलाई चाहिँ सिम्पल नर्मल्ली देखाउँदैछु, यसरी हजुरहरूले फ्याँक्न सक्नुहुनेछ। र कुनमा चाहिँ अलिक बिउ लाग्दैन त्यस्तो खालको चाहिँ म निकालेर फ्याँक्छु। यो बिउ लाग्दैन है, यो बिउ लाग्दैन, बिउ नलाग्नेहरू चाहिँ निकालेर फ्याँक्ने हो। बिउ नलाग्ने प्रकारकोहरू चाहिँ हामीले बेग्लै चिनिहालिन्छ नि त। यी हेर्नुहोस् न, यस्तोहरूमा बिउ लाग्दैन नि त। बिउ नलाग्नेहरू चाहिँ यसरी निकालेर फ्याँक्नुपर्ने हुन्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, यता भित्रपट्टि पनि छ।
ल अब हजुरहरूले ध्यान दिएर हेर्नुहोस् त, मैले चाहिँ प्रत्येक फुलका हाँगा बिगाहरूलाई चाहिँ उल्टाइ पल्टाइ गरेर चाहिँ बिस्तारै बिस्तारै त्यो फुलिसकेको भागहरूलाई चाहिँ रिमुभ गर्दैछु। र त्यसै गरेर यहाँ उम्रेका झारहरू, फुलहरू, अन्य अनावश्यक चिजबिजहरूलाई पनि हटाइरहेको छु। र हजुरहरूले हेर्नुहोस् त, भित्रभित्र पनि यसरी सुकेका फुलहरू छन् र यी सुकेका फुलहरूबाट कतिपयबाट चाहिँ बिउ बनिन्छ भने कतिपय त्यतिकै वेस्ट भएर जान्छ र कतिपय बिउहरू चाहिँ म राख्नेछु भने कतिपयलाई चाहिँ मैले रिमुभ गरेरै हटाउनेछु। किनभने बिउ बनिनको लागि चाहिँ यसले यसमा भएका फुलमा भएको हामीले दिने खाद्य पदार्थहरू चाहिँ यसले सम्पूर्ण एब्जर्ब गर्ने भएकोले गर्दाखेरि पर्याप्त मात्रामा फुलका अन्य बिरुवाहरूले, कोपिलाहरूले चाहिँ, हाँगा बिगाहरूले चाहिँ आवश्यक मात्रामा यसको खाद्य पदार्थ नपुग्ने भएकोले गर्दाखेरि थोरै मात्रामा बिउहरू राखेर बाँकी सम्पूर्ण म रिमुभ गर्नेछु। र यसरी मैले चाहिँ सम्पूर्ण रिमुभ पनि गरिरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र रिमुभ गर्ने क्रममा चाहिँ भित्रभित्रपट्टिबाट चाहिँ एकदमै यो इजेडको चाहिँ पातहरू बाक्लो हुने भएकोले गर्दाखेरि कुनै कुनै सुकेका पहेँला भएका पात पतिङ्गरहरू पनि मैले निकालिरहेको छु। र यति निकालिसके पश्चात चाहिँ के हुन्छ भने प्लान्टको भित्रभित्र चाहिँ एयर पनि मजाले आसपास हुन्छ, हेर्नुहोस् त। र यसरी मैले धेरै एकमुठी नै ज्यादा निकालिसकेको छु। र यसरी बिउ नबनिने भाग र केही बिउ बनिने भागहरू पनि निकालेर मैले चाहिँ अब यसलाई यहीँनिर गाड्दैछु। यसो गरेमा चाहिँ यसले चाहिँ मलको पनि काम गर्छ। र हजुरहरूले हेर्नुहोस्, यी भित्रपट्टिबाट चाहिँ मैले एउटा एउटा गरेर निकालिरहेको छु। यसरी चाहिँ फेरि एकदमै सेन्सिटिभ हुन्छ है, यो सेन्सिटिभ हुने कारणले गर्दाखेरि चाहिँ पिटिक्कै भाँचिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले बिस्तारै अब यहाँ भिडियोमा देख्दा चाहिँ साह्रो भए तापनि यो चाहिँ मैले एकदमै सेन्सिटिभ भएर चाहिँ मजाले बिस्तारै काम गरिरहेको छु र हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँबाट पनि मैले झारहरू उखालिरहेको छु र यो चाहिँ भर्खरै फ्लावरिङ हुन लागेको छ। र हेर्नुहोस् त, यसरी मैले सम्पूर्ण एउटा एउटा गर्दै चाहिँ रिमुभ गरिसक्न लागेको छु। हजुरहरूले पनि आफ्नो घरमा भएका फ्लावरिङ प्लान्ट, जुन कुनै फ्लावरिङ प्लान्टहरूलाई पनि यसरी नै रिमुभ गर्नुभयो, फुलेको फुलहरूलाई चाहिँ ओइलिसकेको पात पतिङ्गर अथवा फुलहरूलाई चाहिँ यसरी रिमुभ गर्नुभयो भने त्यसले अनावश्यक मात्रामा चाहिँ हाम्रो फुलहरूलाई चाहिँ अनहेल्दी बनाउनबाट पनि जोगाउँछ भने एकदमै हाम्रो चाहिँ खाद्य पदार्थ, फुलमा जति पनि चाहिने खाद्य पदार्थ छ ती खाद्य पदार्थहरूलाई चाहिँ हामीले राम्रोसँगले सम्पूर्ण फुलहरूलाई दिन सक्छौँ। तसर्थ हजुरहरूले चाहिँ यो एकदमै जरुरी काम हो। यसलाई चाहिँ तपाईँको पिन्चिङ भनिन्छ। यसरी पिन्चिङ गर्नु पर्यो। पिन्चिङ गरेर चाहिँ फ्याँकेको खण्डमा चाहिँ फुलहरूले पनि आफूले आफूलाई हेल्दी र फ्रेस महसुस गर्छ र हामीलाई भने जस्तो रिजल्ट दिन्छ। ल अब हजुरहरूले हेर्नुहोस् त, यसको चाहिँ अब फाइनल लुक हो। यो फाइनल लुक्स हजुरहरूलाई के कस्तो लाग्यो र कति मजाले नाचिराखेको जस्तो फिल भइरहेको छ है। यसमा चाहिँ एकदमै यहाँ भएका सम्पूर्ण ओइलिएका फुलहरू पातहरू चाहिँ मैले पिन्चिङ गरिसकेको छु नि त। यति पिन्चिङ गरिसके पश्चात चाहिँ एकदमै नाचिरहेको, फुरफुर गरिरहेको, एकदमै हेल्दी र उसलाई चाहिँ रिल्याक्स फिल भएको चाहिँ महसुस मैले गरिरहेको छु। र यो चाहिँ मलाई मात्रै नभई सम्पूर्ण प्लान्ट लभरहरूलाई चाहिँ एकदमै यस्तै फिल हुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। ल हेर्नुहोस् त कति राम्रो देखिएको छ। ल thank you for watching everyone, love you all. हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। साथसाथै मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई पनि अझ बढी माया र सपोर्ट गरिदिनु हुनको लागि हृदयदेखि नै विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन सदैव सुखद रहोस्। धन्यवाद।